र म हिजो दिनभरि म मरेको हवाला दिँदै टिकटक लाइभभरि चाहिँ हल्ला खल्लाहरू भए। त्योभन्दा अघिल्लो दिन टिकटकबाट चाहिँ उपप्रमुखको मृत्युको घोषणा गरे साथीहरूले र भोलिपल्ट त्यो हवाला दिएर हिजो दिउँसोभरि थुप्रैले मलाई फोन पनि गर्नुभयो। अब मैले जिउँदो छ भन्दै फोन राख्नुपर्ने स्थितिहरू पनि आए।
यो माथि आएको पनि त्यो उपमेयर बेगाको झर्केली छोरी रहेछ।
ए हो, रश्मि प्रधान।
यो पनि उपमेयरको झर्केलो छोरी रहेछ। यसले पनि पाइप काटी हिँड्दा रहेछ।
ट्याङ्कीबाट पाइप निकालेर बाहिर पानी फालेको थियो नि, यो पनि यिनीहरूले गरेको होला। टिभी गुरुङको अनि त्यो खमन सुब्बाको हामीले राम धुलो दिएको, त्यसको देब्रेपट्टिको पाइप बिग्रेको थियो। हामी त खोजी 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 मुसोको दुलोभित्र गए पनि छोड्दैनौँ हामी त।
चाहिँ दुईजना चाहिँ अब एक हल बनेर हिँडेको हो नि त यो उपमेयर र मेयर भनेर त सुरुमा चाहिँ।
भनेपछि तपाईँलाई नेपालमा विकास भएको मनपर्छ कि विकास नभएको मनपर्छ?
यो पनि त्यो पाइप काट्नेकै समूह हो क्या, छापामार हो यो पनि।
किन यति साह्रो उफ्रिन्छ हौ? अर्कोलाई के किन बालेनले जस्तो किन मुद्दा अगाडि उठाएको छ? एउटा पानीको मुद्दा त ऊ लिएर।
मेयर मरिसकेछ।
के अरे यहाँ यो यो लाइफमा यो।
छैन। के हो?
भर्खर सामुले विरोध गर्नु भनेको धरान तपाईँको विकास विरोधी हो कि होइन? त्यत्रो खाइ नखाइ
डिबी गुरुङ र के सुपारे त्यो?
मित्रहरू, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल CC5 online टिभीमा। दर्शक मित्रहरू, पछिल्लो समयमा हाम्रो धरान उपमहानगरपालिकामा अनलाइन मिडिया एसोसिएसनको कारणले गर्दाखेरि जे जति प्रगति भए, राम्रा नराम्रा कामहरू भए र केही दिनदेखि फेरि पनि अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका मिडिया कर्मीहरूलाई एकपछि अर्को दबाब दिने कामहरू, एकपछि अर्को लान्छना लगाउने कामहरू भइरहेको छ। यसरी फेरि पनि एकातर्फबाट जनप्रतिनिधिहरूबाट अनलाइन मिडिया एसोसिएसनमाथि प्रहार भइरहेको छ, अर्कोतर्फ भने अनलाइन मिडिया एसोसिएसन जनप्रतिनिधिहरू मुछ्याउने कामहरू भएको छ। त्यसको शिकारमा फेरि पनि धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेघा पर्नुभएको छ। आइन्द्र विक्रम बेघालाई केही दिन अगाडि कार्यपालिका बैठकमा बोलिएको विषयलाई लिएर एकजना व्यक्तिले टिकटकमा सवारी दुर्घटनामा, ट्रक दुर्घटनामा उहाँको मृत्यु भएको लगायत अनि टिकटकको एउटा ग्रुपमा पनि त्यस्ता खालका श्रद्धाञ्जली दिने कामहरू भइरहेको छ। कार्यपालिका बैठकमा यसभन्दा अगाडि वडा नम्बर 10 का वडाध्यक्ष विवेक राईले पनि यस विषयमा आपत्ति जनाउनु भएको थियो। तर पनि फेरि पनि हामी एउटा कुरा के स्पष्ट गर्न चाहन्छौँ भने यस्ता कामहरू हामी मिडियाकर्मीबाट भएको छैन र दोस्रो व्यक्तिहरूबाट भइरहेको पनि हामी स्पष्ट गर्न चाहन्छौँ। दर्शक मित्रहरू, यसरी आइन्द्र विक्रम बेघा उपमेयरलाई ट्रक दुर्घटनामा उहाँको मृत्यु भएको भन्ने कुरो चाहिँ हामीले अनुसन्धान गर्दाखेरि, हामीले अध्ययन गर्दाखेरि नर्थ कोरिया किङ 17 को आइडीबाट टिकटकबाट यसरी लेखिएको हामीले पायौँ। यो अत्यन्त दुःखद कुरो हो र यस्ता कुरोहरूबाट चाहिँ धरानमा हाम्रो राजनीतिक, सामाजिक, पारिवारिक हर कुरोहरू चाहिँ खलल पुर्याउने कामहरू भइरहेको छ। कतिपय हाम्रा मिडियाका साथीहरूको भिडियोहरू काटिएको छ। भनौँ न, उपमेयरको सन्दर्भमा मेरा आवाज मिडियाको भिडियो काटिएर लोगोसहित आएको छ र यसरी कतिपय मान्छेहरूले नबुझ्दाखेरि के हुन्छ भने यो मेरो आवाज मिडिया अथवा युट्युब चलाउने मित्रहरूको काम हो भनेर पनि बुझ्न गएको छ। यसमा हामी क्षमा प्रार्थी छौँ र मैले तपाईँलाई दोहोऱ्याएर फेरि पनि भने, यसरी श्रद्धाञ्जली दिने, एक आपसमा जुधाउने काम दोस्रो व्यक्ति जसले टिकटकहरू चलाउँछ, जसले त्यो हामीले अपलोड गरेको भिडियोहरू तानेर त्यहाँनिर रिप लेख्ने, श्रद्धाञ्जली लेख्ने, एक्सिडेन्ट भयो भनेर लेख्ने कामहरू भएको छ। यो अत्यन्त दुःखद काम हो र तपाईँहरूलाई साइबर कानुन अन्तर्गत तपाईँहरूलाई कारवाही पनि हुनसक्छ। हाम्रो भिडियो हेर्दैमा कारवाही हुन्छ भन्ने होइन। हिजो हामीले यसरी भिडियो हाल्दाखेरि, पत्रकार सम्मेलन गर्दाखेरि तिमीहरूको भिडियो हालेर हामी कारवाहीको भागी हुन्छ भने हामी किन तिमीहरूको भिडियो हेर्ने भन्ने कुरो पनि आएको छ। त्यो होइन, हामीले हालेको भिडियो कसैले अनर्गल रूपमा दुरुपयोग गरेर श्रद्धाञ्जली, रिप, यसरी एक्सिडेन्ट भयो भनेर कसैले पोस्ट गर्छ भने त्यो भनेको चाहिँ तपाईँहरूलाई साइबर अपराध अनुसार तपाईँहरूलाई कानुन लाग्ने भएको कारणले गर्दा यस्ता कामहरू नगरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र उपमेयर आइन्द्र विक्रम बेघाले कसरी लेखिएको छ भन्ने कुरो अब तपाईँलाई हामीले देखाउँदैछु र यस विषयमा आइन्द्र विक्रम बेघाले आफ्नो कार्यकक्षामा पत्रकार सम्मेलन गरेर ती व्यक्तिहरूलाई छानबिन गर्नका लागि, कारबाहीको दायरामा ल्याउनका लागि भनेर नेपाल सरकार साइबर ब्युरोमा पनि उहाँहरूले अगाडि बढिसकेको हामीले जानकारी पाइसकेका छौँ, पत्रकार सम्मेलन गरिसकेको छ। र आगामी दिनहरूमा यस्ता कामहरू नहुन् र तपाईँले मनपर्छ भने हेरिदिनु होला हाम्रो भिडियोहरू, युट्युबहरू, मन पर्दैन भने तपाईँले नराम्रो खालको आक्षेप लगाउने खालको, सामाजिक खलल पुर्याउने खालको प्रतिक्रियाहरू, कमेन्टहरू नलेखिदिनु पनि हार्दिक अनुरोध गर्दै यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र आइन्द्र विक्रम बेगालाई कसरी चाहिँ एक्सिडेन्टमा परेर मृत्यु भएको र श्रद्धाञ्जली लेखिएको छ भन्ने कुराहरू राखेका छौँ र आइन्द्र विक्रम बेघाको कुरोहरू पनि यहाँ राखेका छौँ।
सदस्यहरू, उपस्थित सम्पूर्ण पत्रकार साथी सबैलाई नमस्कार है। म धेरै कुरा राख्न चाहन्न। हामी हाम्रो धरान उपमहानगरपालिकालाई एउटा भावनात्मक एकता पैदा गर्दै सिस्टममा चलाउँ भन्ने मूल मर्म र भावनाका साथ हामी सबैले आफ्नो तर्फबाट योगदान गरिरहेका छौँ। त्यो गरिरहने क्रममा कोहीले गाली पाएका छौँ, कोहीले ताली पाएका छौँ। त्यो गाली तालीसँग हाम्रो कुनै सरकारको विषयवस्तु भएन। हामीले गरेको कर्मको प्रश्न र हामीले गरेको कर्मप्रतिको हाम्रो सन्तुष्टिको प्रश्न चाहिँ मूल प्रश्न होला जस्तो लाग्छ मलाई। त्यसमा केही आपत्ति रहेन। अब हामी हाँस्दै सुझाव दिन्छौँ अनि कारण हुँदैन, हामी हाँस्दै विषयवस्तु राख्छौँ केही कारण हुँदैन, हामी हाँस्दै सल्लाह गरेर अगाडि बढ्छौँ केही कारण हुँदैन। फेरि नै भन्छु, यहाँ नियम छैन, यहाँ कानुन छैन, यहाँ संविधान छैन, यहाँ मतलब यहाँ यावत।
म हिजो दिनभरि म मरेको हवाला दिँदै टिकटक लाइभभरि चाहिँ हल्ला खल्लाहरू भए। त्योभन्दा अघिल्लो दिन टिकटकबाट चाहिँ नि उपप्रमुख मृत्युको घोषणा गरे साथीहरूले र भोलिपल्ट त्यो हवाला दिएर हिजो दिउँसोभरि थुप्रैले मलाई फोन पनि गर्नुभयो। अब मैले जिउँदो छ भन्दै फोन राख्नुपर्ने स्थितिहरू पनि आए। यसले एकदम मलाई चाहिँ एकदम मर्माहत र दुखी बनाएको छ र यस सम्बन्धमा केही कुराहरू सार्वजनिक गर्नको निम्ति सम्पूर्ण पत्रकार साथीहरूलाई मैले निम्तो गरेको थिएँ। विशेष गरेर पत्रकार महासङ्घ, अनलाइन मिडियाका साथीहरू सबैलाई खबर गरिएको थियो, तपाईँहरू आउनुभएको छ। म तपाईँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र मैले त्यो सामाजिक सञ्जाल प्रयोग गरेर जुन किसिमको चाहिँ नि मानवीय संवेदनाहीन एउटा चाहिँ नि करतुत गरेका साथीहरूको जुन क्रियाकलापहरूलाई पनि म यहाँ तपाईँहरूलाई सार्वजनिक गराउन चाहिरहेको छु। र यो विषयलाई मैले सम्बन्धित इलाका प्रहरी कार्यालय अब र सायद म पत्र अब उपप्रमुखै लेटर प्याडमा, किनभने उपप्रमुखै मर्यो भनेर लेखिसकेपछि उपप्रमुखै लेटर प्याडबाट म गृह मन्त्रालय सुनसरीका चाहिँ नि प्रमुख जिल्ला अधिकारीलाई पनि अब यो चाहिँ नि एउटा पत्रसहित पठाउने कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र आज पत्रकार साथीहरूमाझ मेरो यो प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु। यो म जिउँदो रहेको प्रमाण पेश गर्दै मेरा धारणा यहाँ राख्न चाहन्छु। आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठकको भिडियो तोडमोड गरी सामाजिक सञ्जाल किमजोङ नाम टिकटक आइडीबाट मिति 2081 असार 7 गतेका दिन हामी बीच रहेनन् धरानका उपमेयर वैकुण्ठवास रहोस् र धरान उपमहानगरपालिका उपमेयर ऐन्द्र बेगा इटरी जाने क्रममा ट्रकको दुर्घटना परी घटनास्थलमै मृत्यु भएको छ भनी पोस्ट गरेको कुरा सामाजिक सञ्जालमा व्यापक छ। साथै हिजो मिति 2081 असार 8 गते दिउँसोभरि किमजोङ नाम टिकटक लाइभमा बसी लाइभमा उपमेयरको मृत्युको उत्सव मनाउने भनी श्रद्धाञ्जली दिई गाली बेइज्जतीमा संलग्न दोर्जी भन्ने व्यक्तिको त्यो टिकटक एकाउन्ट, इन्डिजिनियस भन्ने एउटा टिकटक एकाउन्ट, वास्तविक नाम चाहिँ एउटा अरुण तामाङ भन्ने छ, एउटा कुलबहादुर तामाङ घिसिङ लगायतका व्यक्तिहरू छन्। सबैजना मेरो विचारमा सहमत नहुन सक्नुहुन्छ, तर फरक विचार हुने बित्तिकै मानवीय संवेदनागमै सामाजिक सञ्जालमा जिउँदो मान्छेलाई मृत्यु भएको भनी साइबर बुलिङ गरेको घटनाले मलाई चिन्तित बनाएको छ। यसरी सामाजिक बुलिङ गर्नेलाई प्रचलित कानुन बमोजिम कारवाही गर्नका लागि सम्बद्ध निकायलाई अनुरोध गर्दछु भनेर मैले एउटा चाहिँ प्रेस विज्ञप्ति तपाईँहरूको माझमा वाचन गरेँ र यस सम्बन्धमा भिडियो क्लिपहरू प्रमाणहरूसहित मैले इलाका प्रहरी कार्यालयमा मैले एक ढङ्गको चाहिँ जाहेरी दरखास्त गर्नेमा छु। र अर्को कुरो अब त्यो सबै डकुमेन्टसहित गृह मन्त्रालय गृहमन्त्रीज्यूलाई एउटा सम्बोधन गरेर उपप्रमुख लेटर प्याडमा एउटा सानो पठाउने कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउँछु। र पत्रकार साथीहरूलाई अब उपप्रमुखको बारेमा के के भएको थियो भन्ने कुरा चाहिँ नि म यो भिडियो लाइभ भिडियो हेरिदिनु हुनका निम्ति म उता तपाईँलाई चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु।
र साथीहरूले त्यो भिडियो चाहिँ तपाईँले राखिदिनु हुनको निम्ति अनुरोध पनि गरेँ मैले। अब उपप्रमुखको बारेमा के के भएको थियो भन्ने कुरा चाहिँ नि म यो भिडियो लाइभ भिडियो हेरिदिनु हुनको निम्ति म तपाईँलाई चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु र साथीहरूले त्यो भिडियो चाहिँ तपाईँले राखिदिनु हुनको निम्ति अनुरोध पनि गरेँ। उपस्थित सम्पूर्ण पत्रकार साथी सबैलाई नमस्कार। म धेरै कुरा राख्न चाहन्न। हामी हाम्रो धरानको महानगरपालिकालाई एउटा भावनात्मक एकता पैदा गर्दै सिस्टममा चलाउँ भन्ने मूल मर्म र भावनाका साथ हामी सबैले आफ्नो तर्फबाट योगदान गरिरहेका छौँ। त्यो गरिरहने क्रममा कोहीले गाली पाएका छौँ, कोहीले ताली पाएका छौँ। त्यो गाली तालीसँग हाम्रो कुनै सरोकारको विषयवस्तु भएन। हामीले गरेको कर्मको प्रश्न र हामीले गरेको कर्मप्रति हाम्रो सन्तुष्टिको प्रश्न चाहिँ मूल प्रश्न होला जस्तो लाग्छ मलाई। त्यसमा केही आपत्ति भएन। अब हामी हाँस्दै सुझाव दिन्छौँ अनि कारण हुँदैन, हामी हाँस्दै विषयवस्तु राख्छौँ, केही कारण हुँदैन, हामी हाँस्दै सल्लाह गरेर अगाडि बढ्छौँ, केही कारण हुँदैन। फेरि पनि भन्छु, यहाँ नियम छैन, यहाँ कानुन छैन, यहाँ संविधान छैन, यहाँ मतलब यहाँ हो। अब अर्को क्रमशः त्यो होइन, कार्यपालिका सदस्य
श्रद्धाञ्जली दिनु रिफ लेख्नु।
यार, अनि हाम्रो चाहिँ अनि हातमा यत्रो यत्रो ठेला उठेको छ, खुट्टामा चाहिँ यत्रो यत्रो ठेला उठेको छ, काँधमा एउटा पिल्छे छैन।
दोर्जे सर, दोर्जे सर, यो माथि आएको पनि त्यो उपमेयर बेगाको झर्केली छोरी रहेछ।
ए हो, रश्मि प्रधान।
यो पनि उपमेयरको झर्केलो छोरी रहेछ। यसले पनि पाइप काटी हिँड्दा रहेछ।
पाइप जलाउने, पाइप काट्ने, यो पनि हो, यो पनि हो।
होइन, त्यो मात्रै होइन, पाइप मात्र काट्ने होइन, तपाईँको त्यो घरमा जोडेको छ नि, घर घरमा पाइप पानीको मिटर घुस्काएर पानी खाँदो रहेछ।
अनि एकचोटि त्यो ट्याङ्कीबाट पाइप निकालेर बाहिर पानी फालेको थियो नि, यो पनि यिनीहरूले गरेको होला। ट्याङ्कीमा हालेको पाइप तयार पाइप चाहिँ बाहिर लगेर पानी धरानमा पानी हाहाकार छ भन्नुको लागि भनोस् भनेर चाहिँ तपाईँको चाहिँ ट्याङ्कीबाट पानी बाहिर फालेको थियो पाइप नै। राति 12 बजी चाल पाएको थियो हामीले। त्यहाँ गएर यिनीहरूको हामीले राम धुला गरेको नि त। अघि डिबी गुरुङको अनि त्यो खमन सुब्बाको हामीले राम धुला दिएको, त्यसको देब्रेपट्टिको पाता पनि खुसिया छ हामीले फुटेर। हामी त राम धुलाई गर्ने हो नि त यस्तो मान्छेको त। विकास विरोधको त्यो हामी त खोजी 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 मुसोको दुलोभित्र गए पनि छोड्दैनौँ हामी त। डिबी गुरुङको त हामीले दाँतै खुसिएको थियो, कहिले त्यसले डुप्लिकेट दाँत लगाएको छ। अहिले ल ए भात मारहरू विकास विरोधी रहेछ, कहाँ गइस्? विकास विरोधी रहेछ नि यहाँ, हामीसँग बोल्नु सक्छन् भने त। विकास विरोधीहरू हामी चाहिँ मरिमरि गर्ने, धरानको जनतालाई पानी खुवाउनुलाई हामी चाहिँ रात दिन नभनिकन खट्ने, अनि तिमीहरू चाहिँ हामीले चाहिँ रात दिन खटेर ल्याएको पानी चाहिँ तिमीहरू चाहिँ जलाउने, आगो लाउने, काटिदिने, पाइप काटिदिने, पानीको चाहिँ मिटर चाहिँ खुस्काएर पानी खाइदिने, बिल उठो बिल पैसा तिर्नुपर्छ भनेर ट्याङ्कीमा खनाएको पाइपै बाहिर निकालिदिने फटाहरू। तिमीहरूलाई नि तिमीहरूको अब आउँदैछ, तिमीहरूको काल आउँदैछ त, तिमीहरूको कालको पनि महाकाल बनेर आउँदैछु म अब तिमीहरूको। कहाँ गइस् है खमन सुब्बा, कहाँ गइस्, कहाँ मरिस्? डिगबहादुर डिबी गुरुङ कहाँ मरिस्? आइज लौ, डराइहाल्यो नि यो मुलाहरू यार। कहाँ आयो है फेरि डिबी गुरुङ आयो फेरि, फोन लगा डिबी भाइ ल। मरेको नमरेको मरेको मान्छेलाई मरेको छैन भन्दिस् नि, त हङसँग बोलेर आइस होला, ल फोन लगा त ल। साँच्चै बस्नु दिँदैन है। कसलाई भने हर्क साम्पाङको विरोधी, विकास विरोधी, हर्क साम्पाङलाई विरोध गर्ने, हर्क साम्पाङलाई अगाडि बढ्नु नदिनेलाई हामी कुकुरले हड्डी छोड्दा हामी छोड्दैनौँ। सुनिरहेका तिम्रो कान बुझेको छ भने सफा गर्न अब यहाँ भानु चोकमा सफा गर्ने ठाउँ छ, कान सफा गर्ने छ, मधेसीले सफा गरिदिन्छ तिमीहरूको। कान बुझी छ भने सफा गर्नु है केटाकेटी हो। विकास विरोधीहरू हर्क साम्पाङलाई विरोध गर्ने, विरोध गर्छ भने त्यो के दुईचोटि तिन तिनचोटि चाहिँ राष्ट्रको ढिकुटीबाट किडनी फेल भएर चाहिँ किडनी
त्यो सकिएन, अर्को
काम गर्ने यहाँ त्यत्रो खोक तिर्को
त्यो डबल भयो,
सबैले यसलाई श्रद्धाञ्जली दिनु है, श्रद्धाञ्जली दिनु है।
यार। अनि हाम्रो चाहिँ अनि हातमा
अर्को
रिफ लेख्नु।
यत्रो यत्रो ठेला उठेको छ, खुट्टामा चाहिँ यत्रो यत्रो ठेला उठेको छ।
त्यसलाई काट्नु हो।
यो
विजय दुमी राई भनेर छ।
विजय भन्ने, विजय दुमी राई, त्यो अर्को, त्यो अर्को, अर्को।
गोलो गोरो चिल्लो मान्छे घामले डढेर कालो न कालो भइसकेको छ।
अब अर्को।
सबै यिनीहरूकै परिवार जस्तो लाग्न थाल्यो है मलाई चाहिँ।
हो,
यिनीहरूको यो हरकतहरू देख्दाखेरि त्यो 27 करोड कि कति 2 अर्ब 27 करोड एडिबीको भ्रष्टाचारमा लुचिएको नातिहरू हो क्या यो। अहिले आएर कराएर जाने त त्यो त भ्रष्टाचारीको नाति हो।
एक्ज्याक्टली, त्यो एकदम 100%।
दोर्जे सरले मजाले ब्रिफिङ दिनु त।
होइन, जस्तै अब तपाईँको यस्तो गाह्रो गरेर त्यस्तो चाहिँ अब जुन दिनदेखि तपाईँको चाहिँ मेयर भइसकेपछि उहाँले खाइ नखाइ तपाईँको चाहिँ उहाँले त्यो गाडी पनि बेचेर एउटा तपाईँको चाहिँ एउटा के भन्छ त्यो जेसिबी र ट्रक किनेर चाहिँ टिप्पर किनेर तपाईँको धरानी जनतालाई जहाँ कहाँ कहाँ खाउलो परेछ, कहाँ कहाँ बाटो बिग्रेछ सबै उहाँले गरिरहनु भएको छ भने तपाईँको चाहिँ अब त्यस्तो मान्छेले विरोध गर्ने हो यार। त्यो नै धराने जनतालाई त्यो के भन्छ नि त्यो हर्क साम्पाङले विरोध गर्नु भनेको धरान तपाईँको विकास विरोधी हो कि होइन? त्यत्रो
डिबी गुरुङ र के सुपारे त्यो दुईजना यो पाप काट्ने दुईजना रहेछ क्या, यिनीहरूको काला हो क्या, काला यो पागलहरू यो ए के सुपारा
खमन सुब्बा, त्यसको पनि काल आउँदैछ। अब
हामी यार दोर्जे दाई, हामी त्यत्रो धरानको 4 पुस्ता हो हाम्रो बसाइ त्यहाँ होइन। अब ती भोटोपुल हो, तपाईँ ती 0 पोइन्ट हुनुहुन्छ, यी हाम्रो पुतली लाइनको साथीहरू हुनुहुन्छ, त्यसै गरी यता हाम्रो सोह्रतिरको साथीहरू हुनुहुन्छ। खोइ त हामी धरानबाटै हौँ सबैजना। तर यी साथीहरूले घर कहाँ के भन्ने कुरो हेर्नु त, त्यो माओवादीमा त्यो जन
मरे हो र साँच्चै त्यसै मारिदिएको हो। एमालेको काम त त्यही हो कि मरे साँच्चै मार्दै हो।
मारिदिएको नि यार त्यसलाई यार, मारिदिन्छ नि त्यस्ता मुलालाई यार। त्यो त्यो त्यो
फोटोहरू छ त्यहाँ,
त्यसलाई त्यो ठिकै हो, त्यो विकास विरोधी थियो। अब अर्को राजा त्यो
टिकटकमा मात्रै मारिदिएको हो कि
होइन, अघि हामी भर्खर मलामी गरेर आएको, तपाईँ पनि यार विश्वासै गर्दैन यार हाम्रो कुरा यार। हामी जस्तो हामी गफ हावा लाउँछौँ यार, हामीलाई कानुन लाग्दैन नमरेको मान्छेले मऱ्यो भन्दाखेरि।
न्युजमा भनेको छ र।
मैले पनि सुरुमा चाहिँ पत्याएको थिएन कि।
के को यार, त्यस्तो ढाँटे कुरै आउँदैन यार। अनि तपाईँलाई कस्तो लाग्छ के फर्किङ सर, तपाईँलाई कस्तो लाग्छ यो तपाईँको चाहिँ यो उपमेयर तपाईँको धरानमा उपमहानगरपालिकाको उपमेयर बेगा मऱ्यो नि एक्सिडेन्ट भएर, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
राधे राधे।
के
राधे राधे?
होइन, पहिला सुरुमा चाहिँ यस्तो, मैले चाहिँ हर्क साम्पाङलाई त्यति साह्रो काँधमा बोकेर चाहिँ हिँड्न खोज्न चाहिँ चाहन्न। अहिले आएर चाहिँ सुरुमा चाहिँ दुईजना चाहिँ अब एक हल बनेर हिँडेको हो नि त यो उपमेयर।
भनेपछि तपाईँलाई नेपालमा विकास भएको मनपर्छ कि विकास नभएको मनपर्छ?
यो पनि त्यो पात काट्नेकै समूह हो क्या, छापामार हो यो पनि। यस साला भोसडी मादरचोद।
भोसडी गाली नगर्न यहाँ मादरचोद। यहाँ सुन, सुरुमा यसले पनि त यो र अब के अब यो र हर्के सँगै हिँडेको त हो नि सुरुमा, दुईजना दाजुभाइ सँगै हिँड्दा कस्तो राम्रो देखेको थियो। अनि
त्यही त, अब हिँड्न सकेन, सुन्न, माथिबाट उठाइदियो यमराजले, टिफरले हानेर सिधियो। अब श्रद्धाञ्जली, हामीले चाहिँ श्रद्धाञ्जली उत्सव मनाइरहेका छौँ। अब त्यति जाँदा जाँदै लास्टमा के भन्न चाहन्छस् त हर्कसँगै?
हर्के तिम्रो हर्के हर्के भनेर किन यति साह्रो उफ्रिन्छ हौ? हर्केलाई किन बादलले जस्तो किन मुद्दा अगाडि उठाएको छ? एउटा पानीको मुद्दा त ऊ लिएर 5 वर्ष अब त्यही पानी पानी भन्दै जाने हो।
शरण।
अब अर्को।
जति बोल्न पाएको नि त्यही माओवादीले गर्दा बोल्न पाएको छैन।
मलामीमा गएर रक्सी धेरै घिचेर आएछ के
ठोक्नु ठोक्नु सबैले अहिले ठोक्नु।
जति बोल्न पाएको नि त्यही माओवादीले गर्दा।
किनभने त्यस्तो चाहिँ अब
हजुरलाई मैले रिक्वेस्ट गरेँ है, उपमेयर मरिसकेछ।
के अरे यहाँ यो यो लाइभमा यो
होइन, के हो?
म गरौँ अब।
दोर्जेजी,
म सुन्नु एकछिन चुप लाग्नु यार, म गरौँ अब यो लाइभ
मासु काटेर खाउँ कि के गर्नु त?
वान म्यान
दोर्जेजी,
के हो यो?
तिमी चुप लागेर बस न, वान म्यान तिमी चुप लागेर बस, होइन भने झरिदिन्छु फेरि।
ए दोर्जे सर,
ओइ
यो हर्क साम्पाङको विरोधीहरूलाई ठोक्नु छ,
हेलो, ए दोर्जे सर,
आज पार्टी गर्नुपर्छ भोज।
ठोक्नु छ।
एक्सक्युज मी, म गरौँ जोडले, म गरौँ जोडले। अब
इन्डिजिनस सर त्यो कालो आयो क्या तपाईँको यार, त्यो फोटो राख्नु न।
यहाँ के यो जुझ्न मात्र आएको यो ठाउँ? आज स्याटरडे भने, आज छुट्टीको दिन भन्ने थाहा छैन?
तिमी सटरडे लटरडे मान्न जाऊ न त, अनि के खोज्न आएको त यहाँ? अनि यहाँ मान्छे मरिसक्यो, हार्दिक श्रद्धाञ्जली दिनु परेन,
यहाँ के गाली मात्रै गरेर बस्ने?
होइन, हाम्रो one man army हाम्रो मान्छे, गाली नगर्नु।
शोकको मास हुनु परेन।
वान म्यान आर्मी मान्छे हाम्रो मान्छे।
हाम्रो मान्छे होइन, हाम्रो मान्छे भन्दा सुन्नु न शरणजी, आज हाम्रो मान्छे जहिले यो लाइभमा के यत्तिको मात्र राख्ने?
होइन, यो विकास विरोधीहरूलाई भाइ, विकास विरोधीहरूलाई हामीले तह लाउनु खोजेको होइन, विकास विरोधी तह लाउने।
ए दोर्जे सर, हेलो दोर्जेजी,
हजुर, विकास विरोधी।
ओ इन्डिजिनस सर, तपाईँले त्यो क्यामेरा अफ गर्नु न, क्यामेरा अफ गर्नु त, त्यो कालो भयो भने लाइभ जान्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, हेलो हेलो,
त्यो फोटो राख्नु न, फोटो राख्नु, फोटो। बोल्नु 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 बोल्नु।
ए दोर्जे सर,
यस।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, भन्नु त के भन्न आएको?
हेलो, तपाईँ सुन्नुहोस् न, मेरो फोन त्यो के अरे काट्नुभन्दा पनि तपाईँ हामी चाहिँ गफ गरौँ न त, किन फोन काट्नुहुन्छ सर मेरो सरलाई
ल आउनु न त, आउनु ल, ल ल, यता जिरो पोइन्ट आउनु, जिरो पोइन्ट आउनु।
है? तपाईँ फोन बारम्बार किन काट्नुहुन्छ?
यस्तो हो, फोन हाम्रो डिबी सर फोन काट्ने होइन, म्युटमा राखेको हो तपाईँलाई।
सुन्नुहोस् न।
भिडियो हेरिसक्नु भएको छ र हिजो करिब 2-3 घन्टा जति टिकटक लाइभमा बसेर मान्छेको जिन्दगीको मजाक उडाइएको छ र त्यो विषयलाई लिएर मैले तत्त ठाउँमा खबरहरू पनि गरेको छ र गरिरहेको छु। र अहिले फेरि यो डकुमेन्टहरूसहित मैले सम्बन्धित ठाउँमा विषयहरू लैजाने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। र यसले वास्तवमा यो हाम्रो समाजलाई कुन दिशातिर लैजाँदैछ भन्ने पनि यसले चाहिँ नि प्रतिबिम्बित गर्छ। अब यो कसरी भएको, किन भएको, कसले गरेको, के का लागि गरेको र यसको परिणाम के हुन्छ होला मलाई थाहा छैन। तर एउटा जिउँदो मान्छेलाई म बाँचेको छु के भन्ने जस्तो प्रश्न उठ्ने गरी यो चाहिँ जुन ढङ्गले क्रियाकलाप गरिएको छ, यो क्रियाकलापको म घोर भर्त्सना र म यो क्रियाकलापलाई खारेज गर्न चाहन्छु। र यस्तो सामाजिक सञ्जाल र समाजमा जुन किसिमको विकृति, उच्छृङ्खलता जो प्रदर्शन गरेर मानव संवेदनामाथि नै प्रश्न उठ्ने गरी जुन गरिएको हरकतलाई अब गृहमन्त्रीज्यूले पनि हेर्नुहुनेछ र यो नेपाल प्रहरीले पनि यसलाई गम्भीर अध्ययन गरेर चाहिँ नि यसलाई कानुनी कारवाहीमा लैजाने, यसमा सरिक हुनेहरूको फेरिस्तलाई लिएर यसलाई कारवाहीमा लैजानुपर्छ होला भन्ने मलाई लागेको छ। र यसका निम्ति मैले सम्बन्धित ठाउँहरूमा मैले त्यो सबै कुराहरू मेसेज पनि गरिदिएको छ र अब प्रहरी कार्यालयमा खबर गरेको छ र म मात्रै गृह मन्त्रालयमा अब एउटा पत्र म यो डकुमेन्टसहित एउटा मेल गरेर पठाइदिने छु र अब यो कुरो चाहिँ गृहमन्त्रीज्यूलाई पनि जानकारी रहोस्। अब जिउँदो मान्छेलाई मरेको भन्नेलाई अब साइबर क्राइम मात्रै भन्ने हुँदैन होला, होइन? जिउँदो मान्छेलाई मरेको भनेर सार्वजनिक गर्नेहरूलाई पनि अब कडाभन्दा कडा कारवाही गर्ने एउटा चाहिँ कानुनी व्यवस्था राज्यले ल्याउनु पर्ने देखिन्छ। किन भन्दाखेरि अब हिँडिरहेको मान्छे छ, म आफैलाई थाहा छैन कि यति धेरै फोन आयो हिजो, होइन? यति धेरै फोन आयो कि अब म आफै जिउँदो छु भन्दा भन्दा हैरान र अहिले तपाईँहरू पत्रकार साथीहरूको अगाडि म जीवितै छु, जिउँदैछु भनेर मैले तपाईँहरूलाई चाहिँ अहिले आफ्नो दशी प्रमाणमा आफै सकलै उपस्थित भएर म सकलै ऐन्द्र विक्रम बेघा सकलै हो, होइन? यो सातो होइन, मान्छे नै हो भनेर चाहिँ तपाईँहरूको माझमा मैले राखिरहेको छु। र यस सम्बन्धमा अब थप साथीहरू केही छ भने प्रश्न गर्नुहोला, होइन भने अब तपाईँहरूलाई मेरो खास पीडा, व्यथा, वेदना तपाईँहरूको माझमा यसरी सार्वजनिक गर्न तपाईँहरूलाई निम्तो गरेको थिएँ। सहभागी सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। थप केही छ भने?
जस्तै उपमेयरजी, जस्तै फोनहरू आए त भन्नुभयो, कानुनी बाटोमा पनि तपाईँ जानुहुन्छ, तर यसले चाहिँ मानसिक तनाव चाहिँ कतिको हुँदो रहेछ, कतिको?
मानसिक त जिउँदो मान्छेलाई आफूलाई हो छु कि छ कि हो कि हो कि जस्तो घरमा आएको छोरीले बुवा आउनुहोस् भन्छ, अनि साथीहरू फोन हानेर बेला बेला अब त्यो म अब कम्तीमा यसो हेर्दाखेरि चाहिँ त्यो मऱ्यो भने त कसैलाई विश्वास हुने कुरो भएन, तर कहीँ कहीँ अलिकति चिसो चाहिँ पस्दो रहेछ हौ, होइन? जिउँदो छु कि क्या हो जस्तो के कतिले भन्छन् त भने, कतिलाई भन्नु मैले म जिउँदो छु भनेर भनेपछि यस्ता यस्तो क्षतिलाई कुन खालको कारवाही गर्छ राज्यले थाहा छैन। राज्य त हामी राज्य नै हो, स्थानीय सरकार। फेरि यस सम्बन्धमा कारवाही गर्ने कुराहरू हामीसँग छैन। हेर्नुहोस्, त्यसलाई सङ्घीय सरकार, अदालत, प्रहरी निकायले यस सम्बन्धमा चाहिँ गम्भीर छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नेछ र त्यो दोषीहरूलाई बोलाएर ऐन्द्र विक्रम बेगा धरानका उपप्रमुख जीवितै हुनुहुन्छ भनेर चाहिँ नि उहाँका अगाडि दाखिल गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेँ।
यो के अरे जुन फोटोहरू छ नि, त्यो फोटोहरूमा केही पिक्चरहरू त चिनिने खालका छन् नि त, ती मान्छेहरू तपाईँ चिन्नुहुन्छ केहीलाई?
हजुर, म कोही चिन्दिनँ र मलाई यसो हेर्दाखेरि मैले प्रहरी सुन्नु न, अहिले मैले त्यहाँ तपाईँलाई अलिकति जानकारी पनि गरौँ।
धरान 10, धरान 8 भन्ने छन्,
प्रहरी साथीहरूसँग म किप एन्ड टचमै छु। एउटा मान्छे भरलको हो कि भनेर हामी भरलमा पनि प्रहरी गयो, घरमा जाँदाखेरि चाहिँ त्यो मान्छे नभएर अर्को मान्छे देखिन आयो, घरमै पठाए पुगेका थिए होइन। अरू थुप्रै छानबिन प्रहरीले गरिरहेको छ घरमा चाहिँ।
धरान 13, 8, 10 भनिरहेको थियो।
तर त्यो जो भनिरहेछ त्यो मान्छेको आवाज तपाईँहरू चिन्नुहुन्छ भने सहयोग पनि गर्नुहोस्। जो अहिले त्यहाँ बोल्यो मलाई लाग्छ अब यो धरानभित्रकै आवाज हो के भन्ने जस्तो पनि हामीलाई लाग्छ। अब फेरि यसो हेर्दाखेरि अब सबै नाम ल्याएर चाहिँ नि यहाँको र त्यहाँको भन्छ होइन, तर त्यो कुनै आवाज म चिन्दिनँ पनि। अब तपाईँले चिन्नुहुन्छ भने मलाई त्यो सहयोग गरिदिनु हुनको निम्ति पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई यो भिडियो सबै तपाईँहरूलाई म उपलब्ध पनि गराइदिन्छु, किन तपाईँहरूले लान चाहनुहुन्छ भने भिडियो सबै सबै चाहिँ पत्रकार साथीहरूलाई उपलब्ध गर्नुहुन्छ, किनभने कानुनी कारवाही पनि लगिसकेपछि यो मैले लुकाउने प्रश्न पनि हुँदैन।
अब यो चाहिँ नि दाइ प्रहरीमा त दिनुभयो, यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने हो नि त।
स्ट्यान्ड खै?
अहिले साइबर ऐन हामीसँग छैन, त्यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने हो। त्यसो भएकोले अहिले त जिल्ला अदालतले पनि चाहिँ हेरिरहेको छ क्या, विद्युतीय ऐन अन्तर्गत क्या साइबर अपराधहरू। र यो यहाँबाट यिनीहरू सबै कुरा गरेर माथि पुगिसकेपछि फेरि यो कुरा अनुसन्धान गर्ने कुरा चाहिँ नेपालमा मात्रै पनि कतिपय कुराहरू नभएको अवस्था छ। त्यसले गर्दा अलिकति तपाईँले लागेर जिल्ला मार्फत जानुभयो भने माथि गृह मन्त्रालय मार्फत त्यो अन्तर्राष्ट्रमै अनुसन्धान गर्नुपर्ने रहेछ क्या यसको। र कतिपयले चाहिँ के भन्छ भने इन्टरनेट मार्फत पनि फेरि भेटिन्छ यिनीहरू भन्दैछन् क्या। त्यसरी तपाईँ लाग्नुभएको छ कि छैन? प्रहरीले एउटा खोज्ने कुरा ठिक छ, उनीहरूको एउटा।
प्रहरीलाई मैले गर्ने सबै कुरा त्यो साहबसँग कुरा भएको छ, मैले एसपी साहबसँग कुरा गरेको छु, मैले डिआइजी साहबसँग पनि कुरा गरिरहेको छु र साइबर ब्युरो हेर्ने एसपी साहब नाम त बिर्सेँ मैले, उहाँको नम्बर छ, उहाँसँग मैले कुरा गरिरहेको छु। गृह मन्त्रालयलाई पनि मैले जानकारी गराएको छु र फर्मल पत्र मार्फत पत्रहरू म मेल गरिदिनेछु र पत्र मेल गरेपछि म गृहमन्त्रीलाई फोन गर्नेछु, पत्र मेल गरेर म सिडिओ साहबलाई मेल जानकारी भन्नेछु, पत्र मेल गरेर म जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुखलाई भन्नेछु, पत्र मेल गरेर डिआई साहबलाई भन्नेछु, पत्र मेल गरेर म चाहिँ यहाँको इलाका प्रहरी कार्यालयलाई पत्र यो त जारी नै त्यहाँदेखि दिनेछु भन्ने कुरा पनि तपाईँको माझमा जानकारी गराउँछु।
उपमेयर साहब नि, केही दिन अगाडि कार्यपालिका बैठक हुँदाखेरि वडा नम्बर 10 का वडाध्यक्ष विवेक राईज्यूले मेरो नाममा श्रद्धाञ्जली लेखिएको छ, जतिसुकै लेखोस् भन्नुभयो, आक्रोश पोख्नुभयो, दुःख व्यक्त गर्नुभयो र त्यहाँनिर दर्ता भएका र नभएका भनेर मिडिया पनि मुछियो। तपाईँको हकमा लगत्तै भोलिपल्ट अहिले देखाउनु भएको जुन अब भिडियो सानो फुटेज आयो, त्यो आइसक्दाखेरि आउँदाखेरि हामीलाई पनि दुःख लाग्यो। यसरी जुन कार्यपालिका बैठकमा भनिएको कुरो फेरि पनि यहाँनिर मिडियाका साथीहरू मुछाउने काम भयो, जहाँ मेरो आवाज मिडियाको लोगो छ र जनमानसमा के जाने भयो र कतिपय साथीहरूले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि यही युट्युबीहरूको कारणले गर्दा यसरी यसरी प्रसारण गरिएको छ भनेर युट्युबका साथीहरूलाई पनि मुछाइयो र आज इलाकामा पनि गयौँ।
यसो गरौँ, अब यो छानबिनको क्रममा हुने सबै कुरालाई तपाईँ हामी सबैले सहयोग गरौँ। तपाईँलाई म सल्लाह सुझाव दिन्छु, कुन कुन अब कुन कुनलाई बोलाउनुहुन्छ, के गर्नुहुन्छ, प्रहरीलाई अनुसन्धान गर्ने छुट दिनु, किनभने जिउँदो मान्छेलाई मरेको भनिसकेपछि त्यस विषयलाई छानबिन गर्नका निम्ति तपाईँ हामीले साथ सहयोग लिनुपर्छ। भलै त्यसबाट पर्न गएका अब चाहिँ क्षति वा असरप्रति म क्षमा माग्न चाहन्छु, कसलाई परेको छ म जान्दिनँ, फेरि त्यो अघि म तपाईँ सबैलाई चिन्छु होइन, तर अब त्यो कसको कुन कुन च्यानल छ भन्ने कुरो अब टेन्टेटिभली एउटा दुईवटा थाहा होला, सबै थाहा नहुनु पनि सक्छ नि त। तर अब छानबिनको क्रममा वा अनुसन्धानको क्रममा तपाईँलाई सोधपुछ गरेमा तपाईँले सही सत्य तथ्य जानकारी गराइदिन पनि म आग्रह गर्न चाहन्छु। प्रहरीको केही दोष हुनेवाला छैन, किनभने यस्तो घटना भोलि तपाईँलाई पनि म जिउँदो छु कि हो भन्दै छोरीलाई भन्दै जानुपर्ने स्थिति, भरे घरमा पुग्दाखेरि श्रीमती भाग्ली फेरि ए भुतायो भुतायो भनेर गाउँका मान्छेले पनि होइन मऱ्यो भनेको मान्छे आएपछि त्यो मतलब दुःखद परिस्थिति हुन नदिनको निम्ति कानुनी स्टेप लिनुपर्ने भएको कारणले गर्दाखेरि अथवा हामीले साथ दिउँ।
हो।
र अर्को कुरा म मिडियाको हकमा के भन्छ भने सबै मिडियाहरूलाई म उत्तिकै सम्मान गर्छु, आफ्नो आफ्नो जिम्मा र दायित्व छन्। तपाईँले मिडियाको धर्म निर्वाह गरेर आफ्नो भूमिका निर्वाह गर्नुहोस्। अब कसले कसलाई के भन्छ म सबैको जिम्मा त म लिन सक्दिनँ नि होइन। यो धरानमा रहेका चाहिँ नि करिब 2 लाख जनसङ्ख्या हामी चाहिँ छौँ, सबैको जिम्मा त लिन सकिँदैन नि, तर राम्रो गरौँ, सही गरौँ, सबैलाई सम्मान गरौँ भन्ने आह्वान गर्ने, अनुरोध गर्ने र मेरो आफ्नो व्यवहार त्यो हुने कुरामा मैले जिम्मा लिन सक्छु होइन, तर सबैको जिम्मा लिन सकिँदैन। अब कसले कुन एङ्गलबाट भनेका छन्, कसले कुन विषयवस्तु राखेका छन्। अब म चाहिँ फेरि मिडियाप्रति एकदम उचित, एकदम सम्मान गर्ने व्यक्ति हो, किनभने हिजो आज र आजभन्दा पछाडि अरू हुँदै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। यति मात्र होइन, यो मिडियाको चाहिँ नि त यति मात्र होइन, अब अरू थुप्रै हुँदै जान्छ। हेर्नुहोस्, अब जे जे चाहिँ प्रविधि विकास हुँदै जान्छ त्यो प्रविधिलाई हामीले हाम्रो जीवनमा सदुपयोग गर्ने होला। अब अघि तपाईँले देखेको चाहिँ दुरुपयोग पनि त उता लाग्यो, उता हामीले देख्यौँ नि, त्यस्तो दुरुपयोग पनि हुन्छ, तर हामीले चाहिँ नि सदुपयोग गर्दै लैजाने होला। अब कतिपय मिडियाहरू दुरुपयोग पनि भएका होलान्, हामी देख्छौँ नि त। अब बुढाबुढीको झगडा लगाइदिएर चाहिँ अझ नहुने झगडा पनि हुने बनाइदिएर बिताएका मिडियाहरू पनि देखाएको छौँ नि त। अब त्यस्तो चाहिँ हुनु भएन। समाजमा उत्साह, समाजमा स्थिति बसाल्नको निम्ति, धरानलाई के अरे समाजलाई चाहिँ सन्देश, सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति मिडियाले भूमिका निर्वाह गर्ने होला। झगडा भएको समाचार बनाएर अब झगडा नहोस् भन्ने सन्देश दिने होला। अब झगडा कसरी हुन्छ भन्ने कुरा अब यस्तो हुन दिनु हुँदैन भन्ने चाहिँ सन्देश दिनलाई होला, त्यो मिलाउनको निम्ति होइन। तपाईँहरूसँग अहिले हामीले राखेका कुराहरू चाहिँ समाजलाई सकारात्मक सन्देश दियोस्, सकारात्मक विषयलाई अगाडि बढोस् भनेर हाम्रा कुरा सकारात्मक कुरा लाने होला। त्यसले मिडियाको भूमिकाले जे कुरामा पनि सकारात्मक चाहिँ परिणाम निकाल्ने गर्ने क्रियाकलाप हो मेरो बुझाइमा चाहिँ। हेर्नुहोस्, मान्छेलाई सकारात्मक ढङ्गले अगाडि बढाउने होला होइन, झैझगडा नहोस् मिलोस् होइन, विकास होस्, समृद्धि होस् होइन, यस्ता यस्ता कुरा नै हुन्छ। त्यसले गर्दाखेरि मिडियाप्रतिको चाहिँ उचित समान, सबैप्रति उचित समानै छ। र तपाईँहरूलाई चाहिँ फेरि पनि तपाईँहरूसँग चाहिँ अब आफ्ना आफ्ना खालका चाहिँ विशेषताहरू छन् होइन। कोही युट्युब चलाउनुहुन्छ, कोही पेपर मिडियाका साथीहरू हुनुहुन्छ, कोही टिभी मिडियाका साथीहरू हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ। अब फेरि भलै तपाईँहरूको यसो दर्ता र नदर्ता भन्नुहुन्छ, दर्ता चाहिँ सबै दर्ता गरेर चलाउनुहोस् होइन। एउटा चाहिँ सरकारको कानुन फ्रेमभित्र रहेरै चल्दा चाहिँ राम्रो हुन्छ। कतिपय दर्ताको प्रोसेसमा हुनु होला होइन, वा दर्ता गर्नुभएको होला कोही साथीहरू होइन, प्रक्रियामा जाँदा चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। त्यो आह्वान गरेको थियो, त्यसलाई तपाईँहरूले अन्यथा मान्नु हुँदैन। तर फेरि कसैले हेच्याउने, हेल्याउने हेल्याउने चाहिँ गर्नु हुँदैन।
उपमेयरज्यू एउटा कुरा नि म पनि के भन्न चाहन्छु है, यो जो गरेर गर्नुभएको छ त्यो त होइन, त्यस्तैबाट चाहिँ हो क्या उपमेयरज्यू, एकदम नराम्रो हुन्छ क्या। त्यस्तैहरूबाट चाहिँ अघि भन्नुभयो नि, त्यस्तैहरूबाट चाहिँ हजुरलाई चाहिँ नराम्रो हुन्छ है।
ठिक छ,
मैले भने आफन्त चिने जानेको र आफन्तबाटै हो क्या नराम्रो हुने उपमेयरज्यू। अनि हजुर चाहिँ अलिक सचेत हुनु होला, मैले अघि भनिसकेँ नि होइन, त्यहाँनिर त्यहाँ पनि आएको छ कुरा।
thank you. अब यसो गरौँ, तपाईँलाई मिडिया एसोसिएसन का साथीहरू विशेष गरेर अहिले अलिक बढी प्रश्न उठ्ने गरी आज।
म थोरै राखेँ।
अब तपाईँहरूको प्रथम सम्मेलनको उद्घाटनको अतिथि पनि होला, प्रमुख अतिथि होला हौ, प्रमुख अतिथि पनि होला। मेरो चाहिँ कुरा के छ भने म पनि पत्रकार हो, करिब 20,000 मान्छे मेरो भेचुकमा छन्। म जिउँदो छु भन्दाखेरि 20-30 हजारले एकचोटि हेर्छन्। त्यो पनि खालको चाहिँ नि सञ्चार प्रवाह गर्ने, सन्देश प्रवाह गर्ने, जानकारी गर्ने चाहिँ ठाउँ हो नि त। त्यसले तपाईँले जति पनि च्यानलहरू चलाउनु भएको छ, जति पनि मिडियाहरू चलाउनु भएको छ, त्यसले चाहिँ नि सूचना सन्देश प्रवाह गर्ने भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो उचाइ छन्, आफ्नो भूमिका छन्, आफ्नो आफ्नो जिम्मा छन्। त्यो जिम्मेदारीमा कोहीले अब अघि भने नि कसैले कसैको जिम्मेदारी वा भूमिकाप्रति ईर्ष्या डाहा गर्न जरुरी पनि छैन होइन, सबैको चाहिँ नि छ। त्यसले गर्दा एकले अर्कालाई सम्मान गरेरै जानुपर्छ भन्ने मूल्य र मान्यतालाई आत्मसात गरेर अघि मैले भन्न खोजेको कतिपय दर्तावाला छन्, स्थानीयमा पनि दर्ता गर्ने प्रावधानहरू छन्। कोहीले दर्ता गरे, कोही दर्ताको प्रोसेसमा हुनुहोला, कोहीले चाहिँ पान नम्बर लिइसकेको कुराहरू पनि गर्नुभएको छ। त्यतिकै त कहाँ चल्न पाइन्छ र, चलाउन त पाइयो, एउटा राज्यको फ्रेमभित्र चल्न पाइन्छ, चलाउन पाइन्छ, त्यसलाई अन्यथा मान्ने कुरो भएन हेर्नुहोस् होइन। अब फेरि कसै नामै किटान गरेर भनाभन गर्नुहुन्छ, अब त्यो चाहिँ मलाई त्यति मन पर्दैन कोही कसैको पनि हेर्नुहोस्, कसैलाई पनि तपाईँहरू भन्नु, तपाईँहरूलाई पनि गालीको कोही यहाँ सबै खालका हुनुहुन्छ नि त। अब त्यो द्रे ए एकार लाएर बोल्ने चलन छ नि, मलाई बोलाउँदाखेरि ऐन्द्रलाई एकार लागेको जस्तै होइन, वा तपाईँको नाम छ तपाईँको एकार लाएर बोल्नु त्यो राम्रो होइन नि त। तै पनि जे हो त्यो त भन्न पाइन्छ त, महिताजी भन्न पाइन्छ त होइन, ऐन्द्रजी भन्न पाइन्छ त, एकार लाएर बिगार्ने त्यो चाहिँ त्यो राम्रो होइन। यद्यपि आफ्नो भूमिका छन्, जिम्मा छन्, कसैले कसैले हेलाहोचो नगरौँ, सबैलाई सम्मान गरौँ होइन त हजुर। र फेरि पनि भने मिडियाको हकमा सबैप्रति मेरो चाहिँ कोहीप्रति विभेदपूर्ण दृष्टिकोण नजर छैन होइन। म चाहिँ यति भन्छु र तपाईँहरू अब आइदिनु भयो, अब मरेर बाँचेको मान्छेहरूलाई।
अलिकति म थोरै जोडेँ ल, थोरै है। हाम्रो हर्ष सुब्बा सँगसँगै थियौँ, अनि छट्ट आएपछि देखाउँदा त उहाँ पनि के हो भनेपछि कल गरेपछि त अनि ए होइन रहेछ, यो फेक रहेछ भन्ने भयो। हामी बैठकमै थियौँ अर्को हाम्रो उसमा। तथापि म के भन्न चाहन्छु भने यथास्थिति जो वादीहरू छन् तिनीहरूको कारण पनि अलिकति यहाँ समस्या भइरहेको छ। यथास्थितिवादीबाट हामी अलिकति अगाडि जाउँ, अहिलेको नयाँ टेक्नोलोजीलाई अलिक उपयोगी बनाऊ भन्ने हो। हामी त्यही धारलाई टेकेर अगाडि बढिराखेका छौँ। र हामी जनप्रतिनिधिज्यूहरूलाई पनि के भन्छौँ भने अथवा नेपाल सरकारलाई पनि के भन्छौँ भने कुनै पनि पत्रकारहरू सबै कुरो जानेर आएका छैनन् र जनप्रतिनिधिहरूले सोच्नुहुन्छ पत्रकारहरू त हरेक कुरो जानेका हुन्छन्, बुझेका हुन्छन् है, चौथो अङ्ग है भन्छन्। वास्तविक कुरो त्यहाँ अलिकति केही कमी कमजोरी छ होला। नगरपालिकाले राखोस् न यो सम्बन्धी पत्रकारिता सम्बन्धी सबै युट्युबलाई राखोस्, युट्युब पत्रकारिता गर्ने जो समाचार बेसमा काम गर्ने साथीहरू छन् उहाँहरूलाई बोलाउन् होइन, अरू छापा मिडियामा काम गर्ने साथीहरूलाई बोलाउँ होइन। अहिले हामी जुन जस्तोको तस्तै हामी प्रसारण गरिराखेका छौँ, तर हामीले एउटा मात्रै ख्याल गरेका छौँ, हजुरहरूले बोलेको कुरो हामीले बोलेको कुरो चाहिँ जुन शब्द छ त्यो शब्दले चाहिँ आम नागरिकलाई कतिको असर पार्छ कि पार्दैन त्यसलाई मात्रै ख्याल गर्छौँ। यदि त्यो शब्दले चाहिँ आम नागरिकमा अथवा राजनीतिक होस्, धार्मिक होस्, सांस्कृतिक होस्, विभिन्नमा चाहिँ त्यहाँ असर गर्छ भने त्यसलाई चाहिँ हामीले काटेर फाल्छौँ, फाल्नै पर्छ। नत्र भए रिसको कुरामा के के बोल्ला होइन, बोल्छन् नि त। त्यो आम संसारमा गयो भने त त्यसले त भोलि विडम्बना मचाउँछ। त्योतर्फ पनि हामी सचेत छौँ। र अर्को कुरो हामी जनप्रतिनिधिज्यूहरूको कुरा सुन्छौँ, अब सबै त्यस्तो छैनन्, जसले मिडिया बुझेको हुनुहुन्छ उहाँहरू सकारात्मक हुनुहुन्छ, तर नबुझेको जनप्रतिनिधिज्यूहरूले चाहिँ यी सञ्चारकर्मीहरू अथवा यी युट्युब च्यानल चलाउने साथीहरू चाहिँ हटाउँ, यिनीहरू समाजका पनि होइनन् भन्ने। हामी यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्मेको अथवा यही ठाउँमा कर्म गर्ने साथीहरू सबै छौँ। यो समाजलाई माया गर्ने, यो समाजमा बस्ने हाम्रो नि उत्तिकै दायित्व हो नि त। त्यो कुरो पनि उहाँहरूले बुझिदिनु भएदेखि होइन अति उत्तम हुन्थ्यो। र यति नजानेको छ भने उहाँहरूले राखिदिनुहोस् न, कसैले ल 15 नम्बरको वडाध्यक्षले ल सबै साथी आउनुहोस् तपाईँहरू एक दिने ओरिएन्टेसन क्लास छ भन्नुहोस्, 10 नम्बरकोले राखिदिनुहोस् होइन, सबैले राखिदियो भने कम्तीमा पनि त्यो राम्रो छ। अर्को कुरो कतिपय अब राजनीतिका कुरा आउँछ, हाम्रो राजनीतिका समाचारहरू बाहिर आउँदैनन्, बोलाउनुहोस् न हामीलाई, बोलाउँदा हामी गयौँ भने अनि त्यहाँबाट चाहिँ औँला ठड्याउनुहोस् होइन, तर त्यो छैन। अनि हामी जो चलाउँछौँ युट्युब च्यानल समाचार बेसमा, उहाँहरूले त कन्टेन्ट खोजिराखेको हुन्छ, यहाँको सत्य तथ्य कुरा आउट गर्न चाहन्छ होइन। त्योतर्फ पनि सबै राजनीतिक दलहरूले पनि गरौँ, बोलाउँ, हामी गयौँ न रहेछौँ भने भन्नुहोस् होइन। र आज हामीलाई चाहिँ के अरे फल्ना दर्ता छ कि फल्ना दर्ता छ कि छैन खोजोस् न, हामीलाई प्रेस काउन्सिलले खोजोस्, अर्को जुन महासङ्घले खोजोस् होइन, हामी छौँ त तयार होइन। यी कुराहरू स्थानीय सरकारले हामीलाई त्यो नियम कानुन बाँधोस्। त्यही जति नयाँ साथीहरू थिए त्यसले चाहिँ युट्युबले चाहिँ के अरे यहाँ समाज चाहिँ बिग्रियो भनेर हामी सङ्गठित भएका छौँ। अनि धेरै कुराहरू हामीले यसरी ट्रेनिङहरू चलाउँदैछौँ, अहिले धेरै राम्रोमा गइराखेका छौँ। तर एक दुई पक्षले अर्को पक्षको भनिदिने, अर्कोले अर्को पक्षको भनिदिने, त्यसले चाहिँ हामीले होइन उहाँहरूले गर्दा चाहिँ यो राजनीतिक सामाजिक चाहिँ अलिकति विचलन भएको हो कि भन्ने हामीले नि अलिकति आकलन गर्नु पुगेका छौँ। त्यो नहोस्, किनभने मिडियाकर्मी सबैको हो, फल्नाको मात्रै हो फल्नाको मात्रै भन्ने हुँदैन, त्यो हुनु पनि हुँदैन। त्यो भएको हुनाले हामी सबै सचेत छौँ, सचेत भएर काम गर्नुपर्छ। तपाईँहरूले बोलाउनुहोस् हामीलाई है, बोलाइसकेपछि हामी आयौँ भने भन्नुहोस् न, ए तिमीहरू फल्नाहरू त्यसको मात्रै पुच्छ्रे लागेर हिँड्ने भनेर औँला ठड्याउनु भयो भने हो हामी नि है साँच्चै हो भनेर हामी नि त्यो आत्मबोध गर्ने तर्खरमा छौँ।
भन्ने
र सबै है।
अलिकति त्यो स्थानीय सरकारले पनि अब युट्युबलाई नियम बनाएर सूचना तथा सञ्चारको महाशाखामा दर्ता गर्ने प्रावधान मिलाउन सके अझै व्यवस्थित हुन्थ्यो भन्ने कुरा छ।
यसबारेमा चाहिँ ठिक छ, तपाईँहरूको चर्चा चलिरहेको छ।
कार्यपालिका बैठकमा नै यसलाई एजेन्डा बनाएर लगेर।
जस्तै अब एक दुईवटा युट्युब च्यानलहरू दर्तामा छ नि त, जस्तै अनलाइन मिडियाहरूका साथीहरू हुनुहुन्छ, जस्तै अस्ति एक दुईवटा नामहरू पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो। अब सम्बन्धित वडाहरूमा चाहिँ दर्ता गरेर त्यहाँ फेरि तपाईँहरू कस्तो छ भने तपाईँहरूको पनि आय स्रोतको आधारबाट कर तिर्ने होला होइन।
आय स्रोत चाहिँ नि जति हुन्छ त्यति कर तिर्नु पऱ्यो भने त्यसको पनि हालत के होला भन्ने पनि होला कतिलाई होइन। तपाईँहरूको अवस्था र परिस्थिति अनुसार सम्बन्धित वडाहरूमा तपाईँहरूको चाहिँ नि दर्ता सम्बन्धी एउटा चाहिँ हाम्रो ऐन कानुनहरू छन्, सो दर्ता मलाई हुन्छ जस्तो लाग्छ, किनभने त्यो चाहिँ हुन्छ नै।
अनि कर त अहिले पनि तिरिराखेका छौँ नि हामीले।
तपाईँहरू गएर सम्बन्धित वडामै गएर, तर फेरि के तपाईँको अवस्था के हो भन्ने कुरो त हामीले जान्दैनौँ।
हो।
राजाले गरिब ठान्दैन, आगोले काँचो मान्दैन भन्छ नि त, हो कि भन्नु न। कर लिने सबैले लिने नै भन्छ नि त राज्यले, तपाईँको होस् कि नहोस् गरेपछि चाहिहाल्यो, तर तपाईँको अवस्था के छ हामीलाई थाहा हुँदैन नि त। त्यसले गर्दा तपाईँको आफ्नो अवस्थालाई मध्यनजर राख्दै तपाईँको मिडियालाई कुन प्रोसेसमा लानुहुन्छ त्यो तपाईँको कुरा हो। तर हामी चाहिँ के भन्छ भन्दा सबै चिजहरू प्रक्रिया विधिसम्म ढङ्गले सञ्चालन गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हुन्छ, सरकारको कुरा भने अहिले म त्यो भन्छु। तर म अहिले फेरि चाहिँ नि यो र त्यो भनेर कसैलाई भन्दिनँ। तपाईँले सम्बन्धित वडाहरूमा दर्ता गर्ने प्रोसेस छ, त्यो प्रक्रियामा तपाईँ छिर्न सक्नुहुन्छ। त्यसको निम्ति अब भैरवजीको पनि दर्ता, ओगसको दर्ता छ नि, दर्तावाला साथीहरूलाई थाहा छ, जस्तै क्लिक धरान कसरी दर्ता भएको छ होइन, अरू के छ, अथवा यहाँ अब हामीले अरू दर्ता सम्बन्धी केही समस्या आयो भने भन्नुहोस्, हामी यहाँ स्थानीय हामी चाहिँ कार्यपालिकामा छलफल गर्छौँ, बहस गर्छौँ, त्यहाँ कुन प्रक्रियाबाट कुन ढङ्गले कुन च्यानललाई कसरी चाहिँ दर्ता गरिदिने हामीले त्यो पनि गरौँला भन्ने कुरा राख्दै आजको यो हाम्रो पत्रकार सम्मेलन अलि लामो पनि भयो कि तपाईँहरूलाई आइदिनु भयो, म धन्यवाद ज्ञापन गर्दै यो पत्रकार सम्मेलन यहीँ समापन गर्दै अब हाम्रो कार्यपालिकामा भेट हुने होला। धन्यवाद।